सरकारवालाहरूलाई प्रदेश सरकारको गति के छ, खर्चको स्थिति के छ, राजस्वको स्थिति के छ र समग्रमा विषयगत मन्त्रालयहरूले पनि के कस्तो रूपमा खर्च गरिराखेका छन् भन्ने कुराको जिज्ञासा हुनु स्वाभाविक हो। हामीले चालु आर्थिक वर्षको 6 महिना समाप्त गरिसकेका छौँ, बितिसकेको छ र यो पुस मसान्तसम्मको विवरण हामी सञ्चारकर्मी मित्रहरूलाई, आम जनता र सरकारहरूलाई जानकारीको लागि यो प्रेस विज्ञप्ति आज जारी गर्न गइराखेका छौँ। त्यसै पनि हाम्रो माघी भर्खरै समाप्त भएको छ। माघी तिहार, तेलच्यारको तिहार पनि भइसकेको छ। म यो सबै दुईटा तिहारको उपलक्ष्यमा सञ्चारकर्मी मित्रहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म अब विषयवस्तुतिर जान गइरहेको छु। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 76-77 को पौष मसान्तसम्मको चालु तथा पुँजीगततर्फ विनियोजित बजेट र राजस्व सङ्कलनको अवस्था देहाय बमोजिम रहेको बेहोरा आम जनता, सरकारवाला तथा सञ्चारकर्मी मित्रहरूको जानकारीको लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ। आर्थिक वर्ष 76-77 को कुल बजेट 28 अरब 16 करोड 20 लाख 35 हजार रहेको थियो। कुल विनियोजित मध्ये चालुतर्फ 1 अरब 52 करोड 29 लाख 82 हजार खर्च भएको छ, जुन विनियोजनको तुलनामा 10.09% हुन आउँछ, जबकि गत आर्थिक वर्षको 75-76 को यही अवधिमा चालुतर्फ 7.98% खर्च भएको थियो। गत वर्षको तुलनात्मक अवधिमा, समीक्षा अवधिमा हामी खर्च यो वर्ष बढी गरेका छौँ। कुल विनियोजन मध्ये पुँजीगततर्फ 1 अरब 34 करोड 52 लाख 93 हजार खर्च भएको छ, जुन विनियोजनको तुलनामा 10.30% रहेको छ, जबकि गत आर्थिक वर्षको यही अवधिमा पुँजीगत खर्चतर्फ 1.41% मात्र खर्च भएको थियो। गत वर्षको भन्दा हामी लगभग लगभग 9% बढी पुँजीगत खर्च गर्न प्रदेश सरकार सफल भएको छ। चालु आर्थिक वर्षको कुल विनियोजनमा 2 अरब 86 करोड 42 लाख 82 लाख 75 हजार खर्च भएको छ, जुन विनियोजनको तुलनामा 10.18% हुन्छ, जबकि गत आर्थिक वर्षमा 4.95% मात्रै हामी खर्च गर्न सफल भएका छौँ भने 6%का दरले यो वर्ष गत समीक्षा अवधिमा हामी गत वर्षको भन्दा बढी खर्च गर्न प्रदेश सरकार सफल भएको छ। चालु आर्थिक वर्ष 76-77 पौष मसान्तसम्मको खर्चलाई आर्थिक वर्ष 75-76 पौष मसान्तसम्मको खर्चसँग तुलना गर्दा 239% प्रदेश सरकार खर्च गर्न सफल भएको छ। यानि कि गत आर्थिक वर्षमा हामीले जति खर्च गर्यौँ त्योभन्दा यो चालु आर्थिक वर्षमा 239%ले खर्च गर्न प्रदेश सरकार सफल भएको छ। त्यस्तै चालु आर्थिक वर्षमा राजस्वको लक्ष्य हामीले 88 करोड 64 लाख 72 हजार राखेका थियौँ। त्यसमध्ये 76 पौष मसान्तसम्म 40 करोड 7 लाख 93 हजार हामीले असुल गरेका छौँ। यो प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहेको राजस्व सङ्कलनमा हामी 49% राजस्व सङ्कलन गर्न सफल भएका छौँ र यो प्रदेश सरकारको सञ्चित कोषमा दाखिला नभएको रकम यसमा समावेश गरिएको छैन। पुस मसान्तसम्म दाखिला हुने रकमको गणना गर्ने हो भने हामी लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न पनि सफल भएका छौँ र यो वर्ष हामी स्वसिद्ध रूपमा राजस्व हामीले अपेक्षा गरेभन्दा बढी सङ्कलन गर्नेतर्फ उन्मुख भइराखेका छौँ। त्यस्तै गत आर्थिक वर्षको समीक्षा अवधिमा तुलना गर्दा प्रदेश सरकारको चालु तथा पुँजीगत खर्च तथा राजस्व सङ्कलन उत्साहजनक रहेको देखिन्छ। मन्त्रालयगत खर्चको विवरण यसै पत्रसाथ हामीले प्रत्येक मन्त्रालयको खर्चको विवरण राखेका छौँ। प्रदेश सरकार मातहत न्यून कर्मचारी भएको कारण प्राविधिक रूपमा उच्च प्रगति हासिल गर्न यथेष्ट प्रयत्न गरिरहेका छौँ। भौतिक प्रगति सन्तोषजनक रूपमा भएको छ। भुक्तानी गर्नुपर्ने रकम प्रक्रियामा रहेकोले वित्तीय प्रगतिको प्रतिशत अधिक हुन नसकेको हो। तोकिएको समयमा विनियोजित रकम खर्च गर्नको लागि आर्थिक मामिला तथा योजना मन्त्रालयले विषयगत मन्त्रालयसँग आवश्यक समन्वय गरिरहेको छ। विनियोजित बजेट अनुरूप खर्च गर्न लक्ष्य प्राप्तिको लागि प्रदेश सरकार कटिबद्ध रहेको छ। अब म मन्त्रालयगत रूपमा यहाँलाई विवरण सुनाउन गइराखेका छु। प्रदेश सभा सचिवालयले 34.60% खर्च गरेको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले 3.40, आर्थिक मामिला तथा योजना मन्त्रालयले 5.25, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 10.97, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 8.20, आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 13.54, भौतिक पूर्वाधार विकास मन्त्रालयले 14.53, सामाजिक विकास मन्त्रालयले 13.24, वित्तीय व्यवस्थातर्फ हामीले केही खर्च अहिले आउँदैन, यो पछि नै आउँछ, र वित्तीय हस्तान्तरणतर्फ 38.39 गरेर कुल हामीले तपाईँको चाहिने 10.9% खर्चमा चालुमा पुँजीगत खर्चमा 10.30 र कुल पुँजीगत र चालु गरेर 10.18% प्रदेश सरकार खर्च गर्न सफल भएको बेहोरा पत्रकार मित्रहरू समक्ष म यो प्रतिवेदन पेश गरेको छु।